यताको चाहिँ हाम्रो चाहिँ धान चाहिँ यस्तै छ है। यो चाहिँ है, यो सिटभरिको उताभरिको यो हाम्रो हो यहाँदेखि। ल अहिले चाहिँ म आएको छु तल्लो गोठमा है, अर्को पुरानो गोठमा आएको छु। अनि धानबारी यता कस्तो छ होइन, त्यही चाहिँ। अनि भोलि त यहाँ रोप्नु पर्ने भन्दैछ होइन, पहिलेभन्दा धेरै घटेको छ पानी चाहिँ यहाँ। Welcome back to my YouTube channel. अहिले चाहिँ म चाहिँ गोठ झर्न आँटेको, अनि यहाँ घाँस सास छ है। अनि चार भन्दाखेरि झन् एक हप्ता भयो मैले चाहिँ भिडियो नलगाएको चाहिँ, एक हप्ता जति भयो। किनभने चाहिँ अलिक इक्जामहरू पनि थियो, अनि इक्जाम सक्यो। इक्जाम सकिसकेपछि अनि अब 18-19 दिन छुट्टी छ, त्यही हो गाइस है। अहिले चाहिँ अब चाहिँ हिजो पनि लाउनु भएन होइन, उताउति के गर्दा के गर्दा अब चाहिँ डेली। अहिले चाहिँ म भर्खरै गोठ आइपुगेको है। अनि हाम्रोतिर चाहिँ जम्मै धान सान रोपिसकिरहेछन्। यो साइड यो चाहिँ अस्ति भर्खर रोपेको है, 2-3 दिन भयो। योदेखि उहाँदेखि उता जम्मै, अनि उहाँ हो जम्मै सकिसकिरहेछ नि। अबदेखि उहाँ तल थोरै होली बाँकी छ, होलीमा चाहिँ पानी नसुकेर चाहिँ कम्मर कम्मर छ, अनि त्यही भएर चाहिँ छोडिराखेको छु। त्यो चाहिँ भोलि रोप्ने भन्ने कुरा हुँदैछ फेरि होइन। अनि त्यही हो गाइस, अब फेरि माछा मार्नु जानु के गर्नुपर्छ होइन। फेरि यो चाहिँ दोस्रो गोठमा हो, यो चाहिँ रोपेको। अब तल्लोको दुईवटा गोठ छ कि हाम्रो त, फेरि तल्लो र माथिल्लो गोठ छ। अनि हाम्रो तल्लो गोठमा है, अर्को पुरानो गोठमा आएको छु। अनि धानबारी यता कस्तो छ होइन, त्यही भएर हेर्दै हेर्दै आएको, तपाईँहरूलाई पनि देखाउनु होला छु। यताको चाहिँ हाम्रो चाहिँ धान चाहिँ यस्तै छ है। यो चाहिँ है, यो सिटभरिको उताभरिको यो हाम्रो हो। यहाँदेखि यो होली चाहिँ भोलि रोप्ने हो होइन। यो चाहिँ धेरै पानी छ यहाँ त, यहाँ त लगाएको पनि झनै कम्मर कम्मर नाक्छ पानीले। अनि उता चाहिँ पानी नभएकोतिर चाहिँ अस्ति रोपिसकेको। अनि यहाँ आली लगाएको थियो त, यो आली लगाएकोतिर चाहिँ हामीले अस्ति आली लगाएको चाहिँ त्यो हो यो डाँडा। अनि भोलिको लागि चाहिँ तयारको लागि बिउ चाहिँ एकदम लामो लामो बनाउनु पर्छ। यहाँ बिउ चाहिँ झन्डै अब कम्मर कम्मर झन्डै होइन, एक हातको एक हातको बनाउनु पर्छ, किनभने चाहिँ यहाँ चाहिँ कम्मर कम्मरभन्दा पानी माथि नै छ है। अनि भोलि त यहाँ रोप्नु पर्ने भन्दैछ होइन, पहिलेभन्दा धेरै घटेको छ पानी चाहिँ, यहाँबाट खोलेको छ आधी। अनि त्यही हो गाइस चाहिँ, यस्तै छ अब होइन। हाम्रो होली त छँदैछ, अब प्रायः जस्तो जमेको छ। उता त्यहाँ त रोपिरहेको थियो, त्यहाँ त छैन, सकिरहेछ। अब त्यही हो गाइस चाहिँ, माछा त टन्नै छ है फेरि केटा हो। यो चाहिँ सबसेभन्दा सुरुमा रोपेको गरा हो यो चाहिँ, पहिलो दिनै होइन, पानी पर्ने बित्तिकै रोपेको दिन हो यो चाहिँ। यसमा त एकदम राम्रो छ, अरूभन्दा पनि धेरै राम्रो छ यसमा त, हरियो छ है। म त छिटो निस्किनु पर्ने हुन्छ है, उहाँ त अब माथि काम पनि छ घरमा, त्यही हो। अङ्कल गइसकेको छ नि क्या, अङ्कल गइसकेको छ। म त छिटो छिटो घरतर्फतिर कुद्दै कुद्दै आएँ घर है। अनि यहाँ लुगा सुगा धुनुपर्ने छ। यस्तो छ लुगाहरू चाहिँ हिजोदेखिको भिजाएर राखिरहेको छु। अनि पानी सानी चलाएर अब नुहाएर फेरि अलिकति काम छ है। त्यही हो गाइस, आजको भलग यति नै भयो होइन। अबदेखि त कन्टिन्यू भलग आउँछ। ल ओके बाई।